गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ नि भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन। यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ। र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सेनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यानाकर्षण गरेँ है। यता सेनेट के अरे सेनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु। 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सेनेटको बैठक बस्ने भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ नि हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो चाहिँ हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीज्यू, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो, लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर सरले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ नि हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ। त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खानेपानी बिना सरसफाइ हुँदैन। स्वास्थ्य भनेकै तपाईँको चाहिँ नि खानेपानीसँग जोडिन्छ। स्वास्थ्य रहने हो भने खानेपानी अथवा पानीको तपाईँको चाहिँ नि आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि म उठाउन चाहन्छु। यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यस अस्पतालका पदाधिकारीज्यूहरू, रहनु उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू छन्। यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ नि उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ नि सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ नि मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ। र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो।
त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, तैपनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ नि यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउनु त ल्यायो, के सोचेर ल्यायो पनि त होइन, त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने त? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन, यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो फार्मेसी यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ र अब फार्मेसीको के अरे फाल्टै बनेको छ भवन, टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीलाई पसाउनुभन्दा सरकार अलिकति बलियो भएको, चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा, त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन, यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ। र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सेनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यानाकर्षण गरेँ है। यता सेनेट के अरे सेनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु, 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सेनेटको बैठक बस्ने भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ नि हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो चाहिँ हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीज्यू, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर सरले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ नि हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खानेपानी बिना सरसफाइ हुँदैन, स्वास्थ्य भनेकै तपाईँको चाहिँ नि खानेपानीसँग जोडिन्छ। स्वस्थ रहने हो भने खानेपानी अथवा पानीको तपाईँको चाहिँ नि आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि म उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ नि भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भक्का भक निर्णय गर्ने मान्छे हुनुहुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के, त्यो सबै कुरा हामीलाई थाहा हुँदैन। त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउने हो होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो। के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु। तर भवन हो यसरी भक्का भक्क उद्घाटन गर्नु होला, उतापट्टिको पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्याग्र रूपमा पर्खिरहेका छौँ। बधाई छ तपाईँलाई। यिनै कुराहरू राख्न चाहन्छु र सम्पूर्णलाई चाहिँ उपस्थितिका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय धरान।
मेयर तथा प्रतिष्ठानका सञ्चालक परिषदका सदस्य हर्कराज साम्पाङज्यू, उहाँले आज अत्यन्तै सारगर्भित आफ्नो भनाइहरूसहित आफ्ना सुझावहरू र आफ्नो नगर प्रमुख हैसियतले चिन्ता र चिन्तन पनि व्यक्त गर्नुभएको छ। त्यसलाई पक्कै पनि प्रतिष्ठान व्यवस्थापनले गम्भीर रूपमा लिएर आगामी दिनमा यहाँको सुझावलाई अङ्गीकार गर्दै अगाडि निर्णयहरू गर्नेछ भन्ने म यहाँ अनुरोध गर्दै अब म फेरि छोटो मन्तव्यका लागि हामीमाझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विशिष्ट अतिथिको रूपमा स्वास्थ्य सचिव आदरणीय श्री डाक्टर रोशन पोखरेलज्यू उपस्थित रहेछ। उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
गरिरहनुभएका आदरणीय भिसी सर, प्रमुख अतिथि मान्य देखिन्छ, उहाँलाई बधाई छ। केही क्रियाकलापहरू आन्तरिक विषयहरू थियो, त्यो समाधान भएको छ। पैसा कहाँबाट आउने उहाँलाई चिन्ता छैन, तर उहाँले समाधान चाहिँ गरिदिनु भएको छ। एउटा त्यो राम्रो कुरो छ भने यो बिल्डिङ पनि राज्यले अरू बिल्डिङ बनाउने भन्दा भन्दै पनि हामीले बनाउन नसकेको अवस्थामा, राज्यको ढुकुटीबाट त्यो रकम दिन नसकेको अवस्थामा अहिले तत्काललाई के गर्ने त भन्ने हिसाबले यो बिल्डिङ सञ्चालन एकदमै आवश्यकता थियो। त्यो गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वास्थ्य मन्त्रालयको तर्फबाट। यसमा दुईटा चिज छ, फार्मेसीलाई नेपाल सरकारको फार्मेसी नीति अनुसार चलाउनु पर्यो, त्यसबाट अस्पतालले कमाउनु पर्यो भन्ने हो। त्यो कारणले ठुलै फार्मेसी सञ्चालन पहिलेबाट थियो, त्यसलाई अझै व्यवस्थित गर्नुभएकोमा धन्यवाद। त्योभन्दा माथि गएर हामीले अङ्कोलोजी युनिट भनेर राखेका छौँ। हामीलाई चिन्ता चाहिँ अङ्कोलोजीका बिरामीले बाहिर गएर त्यो 1 लाख पनि सकेर फेरि खल्तीबाटै पैसा तिर्नुपर्ने अवस्था धेरै देखेको हुनाले पूर्वका बिरामीलाई केही सेवा कहाँबाट सुरु गर्न सकिन्छ, कोशी कि धरान भन्ने जहिले पनि हामीलाई मन्त्रालयमा बस्दाखेरि कोशी कि धरान, कोशी कि धरान भन्ने एउटा दुविधा हुने। तर के लाग्यो भने 5 वर्षसम्म कोशीको मेसु महिनै भएको कोशी अस्पतालको त्यहाँ अहिले गर्न नसके धरानले गर्न सक्छ भन्ने हिसाबले धरानमा यो सेवा तुरुन्तै सुरु गरौँ नि त प्रादेशिक हिसाबले भन्ने हिसाबले गरेको हो। त्यही भएर साथीहरूलाई मैले के भन्न चाहन्छु भने कृपया हामीले राज्यले अर्थ मन्त्रालय गएर 1 अरब, 2 अरब, 4 अरब, 8 अरब ल्याउन सक्ने अवस्था नहुँदा टेम्पोररी म्यानेजमेन्ट कसरी हुन्छ त भन्ने यो एउटा उदाहरण हो। त्यही भएर यो टिमलाई र अङ्कोलोजीका साथीहरू जसले मेहनत अहिलेसम्म गरिरहनु भएको छ डे केयर सर्भिस दिएर, त्यसलाई अझै व्यवस्थित व्यावहारिक सर्भिस र नेपाल सरकारले जुन अङ्कोलोजीमा 1 लाख रुपियाँ दिइरहेको छ त्यसलाई व्यवस्थित गर्ने हिसाबले लानु होला भन्ने शुभकामना दिन चाहन्छु। थर्डमा माथिको कुरा आयो, बर्न वार्ड किन सुरु गरे होला यहाँ भनेर भन्दा बर्न वार्ड हामीले कोशी प्रदेश र मधेस प्रदेशमा, मधेसमा हामीले नारायणी अस्पताललाई भनेको छौँ भने कोशी प्रदेशमा त्यहाँ पनि कन्फ्युजन थियो, कोशी यहाँ कोशी यहाँ भन्ने कन्फ्युजन हुँदाहुँदै सरकारी पोस्टमा बसेर धरानलाई दिन कहिलेकाहीँ गाह्रो पनि हुने अवस्था छ क्या। फेरि नेपाल सरकारको अस्पताललाई दियो, तर यो पनि नेपाल सरकारकै अस्पताल हो फेरि। त्यो कारणले त्यो कन्फ्युजनमा बारम्बार मान्य मन्त्रीसँग छलफल गरेर होइन यहाँ गर्न सक्छन् जस्तो लाग्छ अहिलेको टिमले भनेर बर्न वार्ड यहाँ स्थापना गरिहालौँ। त्यसको व्यवस्थापनमा पहिले पहिले भिसी सरले जहिले पैसा कति आउँछ भनेर सोध्नुहुन्थ्यो, आजकल चाहिँ त्यो नभनिकन सुरु गर्नुभएको छ अनि यसपछि पैसा माग्छु भन्नुभएको छ। त्यो भएर सुरु भएपछि पैसा दिन हामीलाई सजिलो हुने हुनाले भिसी सरलाई हार्दिक धन्यवाद, यो सुरु गरिदिनु भयो। मलाई 2 वर्ष अगाडिको एउटा घटना याद आउँछ। 2 वर्ष अगाडि पनि भिसी सर हामी यहाँ किडनी ट्रान्सप्लान्ट गरौँ न भन्दा 2 करोड रुपियाँ चाहिन्छ भनेर सुरुमा उहाँले भन्नुभयो। म खरङ्ग भएँ, खल्तीमा राखेको भए पो दिइहाल्नु त भन्ने जस्तो भएको थियो। त्यस्तै गरेर यसमा पनि त्यही भन्नु होला कि भन्ने डर थियो, तर त्यो नभनिकन बर्न वार्ड सुरु गरेर अब पैसा माग्छु भन्नुभएको छ। त्यो भएको हुनाले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मेयर साहबलाई मेरो चिन्जान पुरानै छ, मैले त्यो कोट्याउन चाहिनँ। मेयर साहबको जुन प्रतिबद्धता छ पानी ल्याउनु पर्ने, त्यसमा स्वास्थ्य मन्त्रालयबाट गर्ने सम्पूर्ण सहयोग मान्य मन्त्रीको तर्फबाट हुनेछ र मैले मेरो एउटा ब्युरोक्राटको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नेछु, किनभने धरान अस्पताललाई तपाईँले नै पानी दिनुपर्छ, सम्झौता त्यही छ। त्यही भएर त्यो पानी दिन मेयर साहबलाई सजिलो होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु र हामीले गर्नुपर्ने कामहरू त्यो गर्नेछौँ भनेर मैले एउटा भन्न चाहेँ। बिमालाई व्यवस्थित गर्ने पक्षमा राज्य लागेको छ, बिमा व्यवस्थित हुन्छ, पैसा रिलिज अलिक ढिलो भएको छ। हामीले राज्यका अस्पताललाई मात्रै दिउँ भन्ने पनि एउटा नीतिगत निर्णय गर्न खोज्नु भएको छ मान्य मन्त्रीज्यूले। केही परिष्कृत, केही व्यावहारिक निर्णयहरू भएका छन्। 7 दिनभित्र केही न केही छलफल सम्मान्य प्रधानमन्त्रीका जाने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। 1.28 अरब रुपियाँ पनि माग्नु भएको छ नयाँ बिल्डिङ एमसिएच बिल्डिङको सञ्चालनको लागि। त्यसमा पनि केही पोजिटिभ ध्यान दिन सकिन्छ कि भनेर हामीले आन्तरिक रूपमा छलफल गरेर त्यति नै पैसा नसके पनि केही दिन सक्छौँ कि भनेर भिसरसँग हाम्रो कुराहरू भइसकेको छ। भनेपछि हामीले के समस्यालाई समाधान गर्नलाई कोसिस गरेका छौँ, किनभने यो भने पूर्वको एउटा एकदम ठुलो अस्पताल हो र राज्यको ठुलो ऐना हो। दुईटै हिसाबमा क्युरेटिभ आस्पेक्टमा त तपाईँहरू हुनुहुन्छ नै, तर एकाडेमिक आस्पेक्टमा पनि तपाईँहरूले दिएका विद्यार्थीहरू नै देशभरि छन्। दुई ठाउँका विद्यार्थी अहिले टिचिङ र बिपी भन्छौँ हामी, अहिले वीर पनि न्याम्स पनि थपियो। त्यही भएर यो इमेजलाई घट्न नदिकन स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सबै कामहरू गरेर धरानको साख फर्काउनलाई जे गर्नुपर्ने त्यो गर्न हामी तत्पर छौँ, तयार छौँ। हातमैलो गरेर अगाडि बढौँ भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।